एटिएम मेसिनबाट आफ्नो बैंक एकाउन्ट, आफ्नो खातामा आफ्नो एटिएम कार्ड प्रयोग गरेर पैसा जम्मा गर्नको लागि, डिपोजिट गर्नको लागि हजुरहरू एटिएम मेसिनमा आइसक्नु भएपछि एटिएम मेसिनमा आफ्नो एटिएम कार्ड राख्नुहोला। एटिएम कार्ड राख्दाखेरि यसरी नम्बर भएको, नाम भएको भागलाई माथि पार्नुहोला र अर्को भागलाई तल पारेर यसरी मजाले मेसिनमा राख्नुहोला। मेसिनभित्र राखिसकेपछि अब यहाँनिर हामीहरूले ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। स्क्रिन टचवाला छ भने हजुरहरूले त्यहाँ देखाएका मध्येबाट कुन ल्याङ्ग्वेज चुज गर्न चाहनुहुन्छ त्यो माथि दबाउनुहोला। यदि बटनवाला देखाएको छ भने यहाँहरूले देखाएको बटनमा कुन ल्याङ्ग्वेज चुज गर्न चाहनुहुन्छ त्यो बटनमा दबाउनुहोस्। त्यसपछि अब यहाँनिर हजुरहरूले आफ्नो कार्डको पिन कोड, कोड नम्बर 4 अङ्कको हुन्छ, त्यसलाई टाइप गरेर राखिदिनुहोस्। र पिन कोड राखिसकेपछि आफै अटोमेटिक नेक्स्ट अप्सनमा जानेछ। कुनै मेसिनमा भने कुनै मेसिनमा नेक्स्ट अप्सन देखाउनेछ। हामीहरूले नेक्स्ट गर्नुपर्ने हुन्छ। हजुरहरूले नेक्स्ट गर्नुहोला। बटन सिस्टम छ भने यहाँहरूले जुन बटनमा देखाएको छ त्यसमा दबाएर नेक्स्ट गर्नुहोस्। यदि स्क्रिन टचवाला छ भने यसमा त्यहाँ नेक्स्ट अप्सनमा ओके गर्नुहोस्। त्यसपछि हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो मेसिनमा डिपोजिट भनेर यहाँहरूले यो बटनमा देखाएको छ र मैले यहाँ टच गर्नेछु। त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ हजुरहरूले, पैसा डिपोजिट गर्ने, पैसा राख्ने ठाउँ चाहिँ खुलिसकेको छ। अब यहाँनिर चाहिँ हामीहरूले तल पैसा राख्नुपर्ने हुन्छ। पैसा राख्दाखेरि टक्क खुल्ला गरेर होइन, नदबाइकन फिजाएर चाहिँ राखिदिनुपर्ने हुन्छ। यसरी नै हजुरहरूले राख्नुहोस्। अब यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ, डिपोजिट र रिफाउन्ड भनेर दुईवटा अप्सन देखाएको छ। हजुरहरूले यदि यो पैसा जम्मा गर्न चाहनुहुन्न भने रिफाउन्ड गरिदिनु भयो भने रिटर्न आउनेछ, फिर्ता हुनेछ। यदि डिपोजिट गर्नै चाहनुहुन्छ भने चाहिँ डिपोजिट भनेर यहाँहरूले जुन बटनमा देखाएको छ त्यो बटनलाई दबाइदिनुहोस्। त्यसपछि डिपोजिट हुनेछ। डिपोजिट भइसकेपछि हजुरहरूले यदि आफ्नो मोबाइल नम्बर त्यो ब्याङ्कमा एड गर्नुभएको छ भने त्यसमा म्यासेज पनि आउनेछ। हजुरहरूले आफ्नो मोबाइलमा आएको म्यासेजलाई हेर्न सक्नुहुनेछ। यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ, यस्तो प्रकारको इन्टरफेस आएको छ। यहाँनिर हामीहरूले भर्खरै जम्मा गरेको ब्यालेन्स अनि तलपट्टि पहिलाको हाम्रो ब्यालेन्स र अहिले जम्मा गरेको टोटल ब्यालेन्स अनि तलपट्टि दुईवटा अप्सन देखाएको छ, यस अर नो भनेर। यदि हामीहरूले ब्याक गर्नु छ भने यसमा गर्नुहोला र फेरि अरू केही प्रोसेस अथवा पैसा निकाल्न अथवा फेरि डिपोजिट गर्नको लागि भने हामी ब्याक जानको लागि यस गर्नुपर्ने हुन्छ। र यदि अब कार्ड निकाल्नु छ, अब ठिक छ, हाम्रो काम सकिएको छ भने नो गरिदिनु भए पनि कार्ड निस्किनेछ अनि कार्ड लिनु होला है। यसरी हजुरहरूले पनि आफ्नो एटिएम कार्ड प्रयोग गरेर एटिएम मेसिनद्वारा आफ्नो ब्याङ्क एकाउन्टमा पैसा जम्मा गर्न सक्नुहुन्छ।